नमस्कार, शुभ बिहानी खबरसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तपाईँको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, हेर्नै पर्ने मुख्य खबर भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। भ्रष्टाचारका थप फाइल खोल्नेवाला छन्, आम नागरिकको दह्रो साथ चाहिन्छ प्रचण्डको भनाई। बजेट खर्च गर्न बालेन इतिहासकै कमजोर, विद्यासुदन जति पनि खर्च गर्न सकेनन्। 15,000 जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदले दिए रिट। डाटा सेन्टर स्थापना गर्ने धितोपत्र बोर्डको घोषणा, रापसाप सुनिश्चितता कोष प्रभावकारी बनाउने। जातीय भेदभाव र घरेलु हिंसा गर्ने व्यक्ति काङ्ग्रेसको सदस्य नरहने। स्वचालित प्रणाली मार्फत पेशी तोक्न प्रधान न्यायाधीशलाई बारको आग्रह। बागमती सरकारको निर्णय, 2 कर्मचारी प्रदेश सचिवमा बढुवा, 1595 दरबन्दी स्वीकृत। नागरिक उन्मुक्ति र नेपाल सद्भावना पार्टी बीच एकीकरण। अर्थ मन्त्रालयमा अब सीसीटीभी क्यामेराको दृश्य 90 दिनसम्म सुरक्षित रहने। धरानमा डेंगूबाट मृत्यु हुनेको संख्या 8 पुग्यो, संक्रमितको संख्या 2300 नाघ्यो। एसएसपी दानबहादुर कार्की र एसएसपी रमेश कुमार बस्नेतलाई सर्वोच्चले दियो क्षमादान। सभापति चयन नगरी संसदीय समितिको बैठकमा नआउने भट्टराईको चेतावनी। सिक्री चोर्न बालक प्रयोग पर्साका 3 जना बालक मोरङमा पक्राउ। प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न प्रमुख 3 दलबीच सहमति। हवाई टिकटमा लगाइएको भ्याट विरुद्ध सर्वोच्चको अल्पकालीन आन्तरिम आदेश। बालकृष्ण खाँडलाई अदालतले दोषी ठहर गरे मात्र पार्टीले कारवाही गर्छ नेता सिंह। गौर हत्याकाण्डका दोषीलाई कारवाहीको माग गर्दै रौतहटमा निरन्तर प्रदर्शन जारी। बाढी पहिरोको कारण मुगलिङ नारायणघाट सहित 7वटा सडक अवरुद्ध, 21वटा सडक एकतर्फी रूपमा सञ्चालन। ब्रेकसुभित्र आउने सुन अर्कै रूपमा भारत लैजान टोखामा खोलिएको थियो फ्याक्ट्री। तस्कर समूहले खोलेको फ्याक्ट्रीमा विभागको रातभर अपरेसन। सुन प्रकरणमा गहिराईमा अनुसन्धान नभए गृहमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउँछ पौडेलको भनाई। ऋणीको घर जग्गा कब्जा र बलात्कार आरोपमा माली विरुद्ध मानव बेचबिखनमा जाहेरी। 5 दिनपछि उठाइयो पोखरा महानगरको फोहोर। 12 विशेष सब स्टेसनको निर्माण कार्य तत्काल सक्नुपर्ने दबावमा नेपाल विद्युत प्राधिकरण। ओलीको तकिया मुनि राखेको शिक्षा आयोगको प्रतिवेदन हरायो प्रचण्ड। कलाकार शाहरुख ताम्राकारको मोबाइलमा भेटियो सुसाइड नोट। काशीको विजयपुर खोलामा फँसेका 4 जनाको सकुशल उद्धार। सुन तस्करी अनुसन्धानमा नाटक मञ्चन भइरहेको छ एमाले नेता ग्यावालीको तर्क। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। चाबहिलका नापी अधिकृत विरुद्ध 1 करोड गैर कानुनी आर्जनको मुद्दा। मोहत्तरीमा पोखरीमा डुबेर 2 बालिकाको मृत्यु। र महिला विश्वकप फुटबलमा मोरक्कोले दक्षिण कोरियालाई हरायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका थप फाइल खोल्दै जाने दावी गर्नुभएको छ। हिजो आइतबार काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानमा अहिले नागरिक तहबाट पाएको साथले सरकारको मनोबल बलियो भएकाले थप फाइल खोल्दै जाने बताउनु भएको हो। उहाँले भन्नुभयो, युवा तहबाट सरकारले अभियानमा जुन समर्थन पाएको छ, आउने दिनमा अरू फाइल खोल्दै जानेवाला छन्। सरकारले भ्रष्टाचार फाइल खोल्दै जाँदा विभिन्न ठाउँबाट अवरोध आइरहेकाले सरकारलाई समर्थन र साथ आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आम नागरिकले साथ नदिएसम्म भ्रष्टाचार विरुद्धको यो लडाई सरकार एक्लैले जित्न नसक्ने भन्दै उहाँले सरकारले लिएको लक्ष्यमा विजय हुने गरी साथ दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुरूप बदलिएको व्यवस्था अनुसार नागरिक अवस्था बदल्न र सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित गुणात्मक सुधारका पक्षमा क्रियाशील रहेको दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पहिलो बजेट खर्च संघीयता आएपछिकै सबैभन्दा कमजोर बनेको छ। स्थानीय सरकार बनेपछि पहिलोपटक 2074मा मेयर निर्वाचित विद्यासुदन शाक्यको काम कमजोर रहेको भनेर आलोचना हुँदै आएको छ। तर बालेनले ल्याएको बजेट खर्च विद्यासुदनको भन्दा पनि कमजोर देखिएको छ। गत आर्थिक वर्ष अब 2079-80मा 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँको बजेट ल्याएको काठमाडौँले आर्थिक वर्ष सकिँदा जम्मा 9 अर्ब 16 करोड।
33 लाख 72 हजार मात्रै खर्च गरेको छ। यो वर्ष 36.04% मात्रै हो, जुन 2074मा पहिलो पटक स्थानीय चुनाव भएपछिकै सबैभन्दा कम हो। विद्यासुदनले ल्याएका 5 आर्थिक वर्षको बजेटको औसत खर्च 43.37% थियो। महानगरको पछिल्लो आर्थिक वर्षमा तत्कालीन मेयर विद्यासुदन शाक्यले आफ्नो अन्तिम बजेटको रूपमा ल्याएको 2078-79 को बजेट भन्दा कम कार्यान्वयन गरेको हो। आर्थिक वर्ष 2078-79मा 16 अर्ब 51 करोड 68 लाख रुपियाँको बजेट विनियोजन गरेकोमा 7 अर्ब 30 करोड 89 लाख खर्च भएको छ, जुन अनुमानित खर्चको 44.25% रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदले निर्वाचन आयोग विरुद्ध उच्च अदालत पाटनमा निवेदन दिएका छन्। सांसदहरू विजय भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले आफूहरूले कानुन अनुसार निर्वाचन खर्च विवरण बुझाउने र सार्वजनिक गरिसक्दा पनि 15,000 रुपियाँ जरिवाना गरेको भन्दै उच्च अदालत पाटनमा रिट दिएका हुन्। निर्वाचन आयोगले कारवाही गर्नु पूर्व स्पष्टीकरण सोध्नुपर्ने र दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको अवस्थामा मात्र कारवाही गर्नुपर्ने प्रक्रिया पूरा नगरी कारवाही गरेको उनीहरूको रिटमा उल्लेख गरेका छन्। उनीहरूले आफूहरूलाई जरिमाना गर्ने निर्वाचन आयोगको निर्णय पत्रचार र प्रेस विज्ञप्ति गैरकानुनी, स्वेच्छा जारी, अतार्किक र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएकाले त्यसलाई बदर गर्न माग गरिएको छ। त्यस्तै निर्वाचन आयोगलाई संवैधानिक र कानुन बमोजिमको काम गर्न र जननिर्वाचन प्रतिनिधिको मानमर्दन नगर्न तथा प्रचारमुखी कार्यमा नलाग्न विशेष न्यायिक टिप्पणी समेत जारी गर्न माग गरिएको छ। निर्वाचन आयोगले निर्वाचन खर्च विवरण बुझाएर त्यसलाई सार्वजनिक नगरिएको भन्दै प्रतिनिधि सभाका 1037 जना र प्रदेश सभाका 1398 उम्मेद्वारलाई जनाही 15,000 रुपियाँ जरिवाना गरेको थियो। नेपाल धितोपत्र बोर्डले आफ्नै डाटा सेन्टर स्थापना गर्ने घोषणा गरेको छ। आइतबार चालु आर्थिक वर्ष 2080-81 को लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बोर्डले धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी तथ्याङ्क र जानकारीहरूको समुचित उल्लेख, व्यवस्थापन तथा बोर्डमा प्रयोग भइरहेको र भविष्यमा प्रयोग हुने विभिन्न प्रणालीहरूको व्यवस्थापन गर्न आफ्नै डाटा सेन्टर स्थापना गर्ने घोषणा गरेको छ। बोर्डले धितोपत्रको दोस्रो बजार कारोबारको भुक्तानी सुनिश्चितताका लागि रापसाप सुनिश्चितता कोष प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक सहजीकरण गर्ने बताएको छ। बोर्डले नियमन तथा सुपरिवेक्षणलाई सूचना प्रविधि प्रणालीसँग जोड्ने नीति लिएको छ। धितोपत्र बजार तथा वस्तु विनियोजन बजारमा हुने कारोबारको अनुगमन तथा सुपरिवेक्षक गर्न अन्तर्राष्ट्रिय रूपमा प्रयोग भइरहेको एआईमा आधारित एकीकृत वास्तविक समय सुपरिवेक्षण प्रणालीको प्रयोगको अध्ययन गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले जातीय भेदभाव, घरेलु हिंसा वा कसैमाथि कुनै पनि प्रकारको आक्रमण गर्ने व्यक्तिलाई पार्टीबाट तत्काल निष्कासन गर्ने निर्णय गरेको छ। गत साता बसेको केन्द्रीय कार्य समिति बैठकले पार्टीमा आबद्ध रहेका कोही पनि सदस्यले जातीय विभेद, घरेलु हिंसा या अन्य कुनै पनि सामाजिक विसङ्गतिहरूमा प्रमाणित एवं कुनै पनि प्राकृतिक मागहरू सारेर आन्दोलन गर्ने क्रममा अमर्यादित व्यवहार गर्नेलाई पार्टी सदस्य एवं भातृ र शुभेच्छुक संस्थाको सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको हो। काङ्ग्रेसले कुनै आन्दोलनमा कसैमाथि शारीरिक आक्रमण गर्ने, कालो मुसो दल्ने जस्ता अमर्यादित काम गर्ने व्यक्ति पार्टीको सदस्य नरहने समेत निर्णय गरेको छ। जातीय विभेद, घरेलु हिंसा या अन्य कुनै पनि सामाजिक विसङ्गतिहरूमा प्रमाणित एवं कुनै पनि प्रकृतिका मागहरू सारेर आन्दोलन गर्ने क्रममा अमर्यादित व्यवहार गर्ने पार्टी सदस्य एवं भातृ र शुभेच्छुक संस्थामा आबद्ध व्यक्तिको सदस्यता अविलम्बन खारेज गर्ने निर्णय गर्दछ काङ्ग्रेसको निर्णय छ। नेपाल बार एसोसिएसनले पूर्ण स्वचालित प्रणाली मार्फत पेशी तोक्न न्यायाधीशलाई आग्रह गरेको छ। आफ्नै नेतृत्वमा बनेको समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई बारले आइतबार विज्ञप्ति निकालेर ध्यानाकर्षण गराएको हो। कार्की न्यायाधीश रहँदा बनेको समिति न्यायपालिकामा हुन सक्ने विकृति, अनियमितता र भ्रष्टाचार तथा त्यसको रोकथामका लागि चाल्नुपर्ने उपायबारे सुझाव दिएको थियो। सर्वोच्चको पूर्ण बैठक फुल कोर्टले स्वामित्व लिएर प्रतिवेदन कार्यान्वयनको प्रक्रिया थाल्नुपर्ने बारको माग छ। साथै उसले नयाँ प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिका लागि समेत ध्यानाकर्षण गराएको छ। बागमती प्रदेश सरकारले विभिन्न कार्यालय तथा निकायका लागि दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। आइतबार बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकले सरकार मातहत काम गर्दै आएका अस्थायी र करारका 1595 दरबन्दी स्वीकृत गरेको हो। बैठकले दुई कर्मचारीलाई 11औं तह प्रदेश सचिवमा बढुवा गर्ने समेत निर्णय गरेको छ। स्वास्थ्य सेवातर्फ नारायण बहादुर कार्की र इन्जिनियर सेवातर्फ लोकनाथ रेग्मीलाई 11औं तहबाट बढुवा गर्ने निर्णय भएको प्रदेशका भौतिक विकास मन्त्री युवराज दुलालले जानकारी दिए। यसै गरी बैठकले प्रदेश श्रम तथा रोजगार नीति 2080लाई स्वीकृति गर्ने निर्णय गरेको छ। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच एकीकरण भएको छ। आइतबार जनकपुर धाममा एक समारोहबीच दुवै पार्टी वरिष्ठ नेताहरूले एकीकरण भएको घोषणा गरेका हुन्। एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं नेता रमेशलाल चौधरीले मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको आरोप लगाएका थिए। उनले जनकपुर जान नदिनका लागि मधेसवादी नेताहरूले प्रतिबन्ध लगाउने निर्देशन पार्टी कार्यालयलाई दिएको आरोप लगाए। नेता चौधरीले आफू 8.5 वर्षसम्म जेलमा मधेसको आन्दोलनका लागि लड्दा बस्नु परेको बताए। एकीकरण कार्यक्रममा नेपाल सद्भावना पार्टीका महासचिव राजेन्द्र चौधरी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारू लगायत दुवै पक्षका केन्द्रीय, प्रादेशिक र जिल्ला स्तरीय नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। अर्थ मन्त्रालयमा जडित सीसीटीभी क्यामेराको दृश्य अब 90 दिनसम्म सुरक्षित रहने भएको छ। अर्थ मन्त्रालयको आर्थिक वर्ष 2079-80मा कार्य सम्पादित विवरण अनुसार मन्त्रालयको सुरक्षा व्यवस्था प्रभावकारी बनाउन जडान गरिएको सीसीटीभी क्यामेराको क्षमता बढाइएको छ। अब यस सीसीटीभीले कैद गरेको दृश्य 90 दिनसम्म रहनेछ। यसअघि पूर्व अर्थमन्त्री जनार्दन शर्माको नेतृत्वमा आर्थिक वर्षको बजेट निर्माणका दौरान अनाधिकृत व्यक्तिको प्रवेश भएको विषयले ठूलो विवाद निम्ताएको थियो। सो बेला मन्त्रालयले 15 दिनको मात्र दृश्य सुरक्षित रहने भन्दै त्यस अगाडिको दृश्य हटिसकेको बताएको थियो। मन्त्रालयको यो भनाइको समेत ठूलो आलोचना भएको थियो। अहिले भने सीसीटीभी क्यामेराको क्षमता बढाइएको अर्थले उल्लेख गरेको छ। प्रकोपका रूपमा फैलिएको डेङ्गुका कारण धरानमा 8 जनाको मृत्यु भएको छ। 2353 जना डेङ्गु पोजिटिभ देखिएको छ। धरान उपमहानगरपालिका जनस्वास्थ्य अधिकृत उमेश मेहताले 3981 जनाको परीक्षण गर्दा 2353 जना डेङ्गी संक्रमित देखिएको जानकारी दिए। उनका अनुसार परीक्षण गरिएका मध्ये 59%मा डेङ्गी देखिएको हो। यस्तै धरानको 11, 15, 17 र 18 नम्बर वडा बढी प्रभावित छन्। संक्रमण बढेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 150 जनासम्म अट्ने गरी डेङ्गुको छुट्टै वार्ड सञ्चालन गरिएको छ। बीपीमा डेङ्गुका लागि छुट्टै क्लिनिक पनि सञ्चालन गरिएको छ। डेङ्गु नियन्त्रणका लागि धरानमा सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन भइरहेको उनले बताए। धरानमा 240 वटै टोल विकास संस्थालाई डेङ्गु नियन्त्रण अभियानमा प्रयोग गरिएको छ। सर्वोच्च अदालतले जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख एवं एसएसपी दानबहादुर कार्की र अर्का एसएसपी रमेश कुमार बस्नेतलाई अदालतको अवहेलनाको आरोपबाट क्षमादान दिएको छ। 12 वर्षअघि तत्कालीन पुनरावेदन अदालत पाटनले गरेको फैसला कार्यान्वयन नगरेको भनी सर्वोच्च अदालतले उनीहरूलाई 15 दिन कैद र 5000 जरिवानाको कैद प्रस्ताव गरेको थियो। फैसला कार्यान्वयन गरेर प्रस्ताव गरेको भन्दै र जरिवाना मिनाहा हुन सक्ने भनी सर्वोच्च अदालतले गत 11 फागुन 2079मा आदेश गरेको थियो। आदेश अनुसार जाहेरीको अनुसन्धान गरी सरकारी कागजात किर्तेमा मुद्दा नचल्ने निर्णय गरेपछि न्यायाधीश ईश्वर प्रसाद खतिवडा र डाक्टर कुमार चुडालको इजलासले उनीहरूलाई क्षमादान दिएको हो। किर्ते जन्मदर्ता र डिस्चार्ज प्रमाणपत्र बनाएको भन्दै काठमाडौँ प्रहरीमा 23 जेठ 2056मा निवेदन परेको थियो। तर प्रहरीले अनुसन्धान अघि नबढाएपछि अनुचित विलम्ब गरेकाले शीघ्रता प्रदान गरी पाऊ भन्दै पुनरावेदन अदालतमा रिट निवेदन परेको थियो। त्यसअनुसार जाहेरीबारे यथाशीघ्र काम कारबाही अघि बढ्नु भन्दै पुनरावेदन अदालत पाटनले 29 असार 2068मा परमादेश जारी गरेको थियो, जुन आदेश उनीहरूले कार्यान्वयन गरेका थिएनन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले तत्काल सभापति चयन नगरे संसदीय समितिको बैठकमा नआउने चेतावनी दिएका छन्। आइतबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा उनले सरकारले जसरी सांसदलाई चलाउनु पर्ने हो त्यसरी चलाउन नसकेको बताए। 7 महिनामा एउटा मात्र विधेयक पास हुनु लज्जाको विषय भएको भट्टराईले अगाडि भने। संसदीय समितिका सभापतिहरू पनि एक महिनाभित्र चयन गर्ने अभ्यास हो, तर 3 महिनासम्म हुन सकेको छैन। भागबण्डा नमिलेका कारण सभापति चयन हुन नसकेको भनेर समाचारहरू आइरहेको भन्दै उनले आफूहरूले कुनै बार्गेनिङ नगरेको बताएका छन्। सत्ता गठबन्धनको असहमतिका कारण उत्पन्न भएको समस्याको भारी बोक्न चाहँदैनौँ, एमाले सचिव भट्टराईले भने। केही सहमति बनेको छ, त्यसअनुसार जाउँ, बनेको छैन संसदीय प्रक्रियामा जाउँ। यसबारे आफूहरूले सभामुखको ध्यानाकर्षण गराउन लागेको समेत एमाले सांसद भट्टराईले बताए। सत्ता पक्षको झैझगडाको साँची भएर आफूहरू नबस्ने भन्दै उनले भने, सम्भवतः समितिको अर्को बैठकमा आउँदैनौँ।
दिनदहाडै सिक्री चोरेर भाग्ने गिरोहलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 8 सलकपुरबाट एक बालक सहित पर्साका 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वीरगञ्ज नगरपालिका 16 का 26 वर्षीय विशाल राय, जगन्नाथपुर नगरपालिका 6 का 29 वर्षीय उमेश राय यादव र 10 वर्षीय बालक छन्। शनिबार बेलुका सुलकपुर स्थित बजारमा तरकारी किन्दै गरेकी सुन्दर हरैचा 9 की निर्मला राईको घाँटीबाट विशालले सिक्री चोरेका थिए। बजारमा सिक्री चोरेर भागेका उनलाई स्थानीयले पक्रिएर प्रहरीको जिम्मा लगाए, तर उनको साथमा सिक्री भेटिएन। बजारमा उनको नजिकै रहेका 10 वर्षीय बालकको साथबाट सिक्री भेटियो। बालक विशाल र उमेश चोरी हुनु अघि सँगै थिए। विशालले सिक्री चोर्न साथ 10 वर्षीय बालकलाई थमाइदिएर भागेको प्रहरीले बताएको छ। प्रहरीले बालकको साथबाट सिक्री बरामद गरेपछि उनीहरूसँगै रहेका उमेशलाई पनि नियन्त्रणमा लिएको थियो। प्रमुख तीन दलका शीर्ष नेताहरू प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार भएको शीर्ष नेताहरूको बैठकले प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न सहमति जुटाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्ड सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। सहमति लगत्तै भोलि मंगलबार दिउँसो 4 बजेका लागि संवैधानिक परिषदको बैठक बोलाइएको आचार्यले जानकारी दिनुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पद बहाल पद अवधि आउँदो 20 गते सकिँदैछ। प्रधान न्यायाधीशको कार्यकाल सकिन एक महिना अघि नै प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि अहिलेसम्म परिषदको बैठक नै बस्न नसकेको हो। शीर्ष नेताहरूको बैठकमा संसदमा रहेको अवरोध हटाउने विषयमा पनि छलफल भएको छ। हवाई टिकटमा मूल्य अभिवृद्धि कर भ्याट लगाइएको विषयमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सरकारको निर्णय विरुद्ध बिहिबार उत्प्रेषण मिश्रित परमादेशको माग गर्दै सर्वोच्च अदालत पुगेका 3000 भन्दा बढी ट्राभल्स एन्ड टुर अपरेटरहरूको छाता संगठन Nepal Association of Tour and Travel Agents नाटाको रिटमा आइतबार न्यायाधीश अनिल कुमार सिन्हाले अल्पकालीन आदेश जारी गर्दै सरकारी पक्षलाई छलफलका लागि बोलाएको छ। नाटाले पर्यटन व्यवसायमा नकारात्मक असर पर्ने लगायत कारण देखाउँदै हवाई टिकटमा भ्याट व्यवसायी मात्रै नभएको, अन्तरिम राजस्व विभागद्वारा जारी सूचना अस्पष्ट भएको, अध्ययन नगरी हचुवाका भरमा भ्याट लागू गरिएको लगायत कारण देखाउँदै रिट दायर गरेका थिए। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पार्टी नेता बालकृष्ण खाँडलाई अदालतले दोषी ठहर गरेपछि मात्रै पार्टीले कारवाही गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस चितवनले आइतबार आयोजना गरेको पत्रकार भेटघाटमा उनले आरोप लाग्दैमा कारवाही गरिहाल्नुपर्छ भन्ने नरहेको स्पष्ट पारे। उनले अहिले अदालतमा विचाराधीन रहेको मुद्दामा काङ्ग्रेसले पहिला पनि कारवाही नगरेको भन्दै खाँडको विषय समेत मुद्दाको फैसला आएपछि मात्रै निर्णय गर्ने बताए। पुरानो नजिरलाई लिएर खाँडलाई कारवाही नगरिएको उनको भनाइ थियो। उनले भने पहिले पनि यस्ता मुद्दाहरू अदालतको फैसलापछि मात्रै कारवाही गर्ने गरिएको थियो, त्यही अनुसार अहिले कारवाही नगरिएको हो। गौर हत्याकाण्डका दोषीलाई कारवाहीको माग गर्दै रौतहटमा निरन्तर प्रदर्शन गरिरहेको छ। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिको नाममा भएको प्रदर्शनको नेतृत्व आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गरिरहेका छन्। आइतबार सङ्घर्ष समितिले गौरमा मोटरसाइकल र्याली सहितको प्रदर्शन गरेको छ। सोमबारदेखि रौतहट बन्दको घोषणा गरिएको छ। हामीले घटनापछि दिएको जाहेरी अनुसार जबसम्म दोषीलाई पक्राउ गरी कारवाही हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ, संयोजक रूप सागर देवीले भनिन्। 2063 साल चैत 7 गते गौरको राइस मिलमा तत्कालीन माओवादी केन्द्र र मधेस जनाधिकार फोरमका कार्यकर्ता बीच झडप हुँदा 28 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो। घटनामा दर्जनौं घाइते भएका थिए, जसमा पीडितहरूले उपेन्द्र यादव सहित 253 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दर्ता गराएका थिए। हालसम्म प्रशासनले सो घटना कारवाही अघि बढाएको छैन। पहिरोको कारण नारायणघाट मुलिङ सडक खण्ड अवरुद्ध भएको छ। बिहान 9 बजे चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 कालीखोलामा लेदो सहितको पहिरो खस्दा दुईतर्फी रूपमै सडक ठप्प भएको हो। पानी परिरहेको र पोहोर खस्ने क्रम जारी रहेकाले पहिरो पन्छाउन कठिन भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। कार्यालयका अनुसार अहिले पहिरो पन्छाउने काम भइरहेको छ। पोहोर पन्छाउन 1.5-2 घण्टा लाग्ने कार्यालयले जनाएको छ। पहिरोको कारण यो सडक खण्ड पटक पटक अवरुद्ध हुँदै आएको छ। बाढी पहिरोको कारण नारायणघाट मुलिङ सडक खण्ड सहित विभिन्न 7 सडक खण्ड अवरुद्ध भएका छन्। सडक विभागका अनुसार सिद्धार्थ राजमार्ग अन्तर्गतको बेलहिया भैरवा बुटोल बर्तुङ रामदी स्याङ्जा पोखरा सडक खण्ड अवरुद्ध छ। पाल्पाको तिनौ गाउँपालिका 3 को ड्याम साइड क्षेत्रमा पहिरो खस्दा सिद्धार्थ राजमार्ग अवरुद्ध भएको हो। गए रातिदेखि खसेको पहिरो पन्छाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। यस्तै तमोर करिडोर अन्तर्गतको चतुरा मूलघाट माझीटार अमरपुर डाँडा गणेश चोक सडक खण्ड, तानसेन रिडी कोरला सडक खण्ड, डुम्रे बेसी सहर चामे लमजुङ खण्ड तथा डुम्रे बेसी सहर चामेको मनाङ खण्डमा पहिरोको कारण सडक अवरुद्ध भएको छ। यस्तै ठोरी भरतपुर मुगलिङ आपु खैरेनी गोर्खा ढ्याम्पेसाल आरुघाट सिर्दिवास रोइला भन्ज्याङ सडक अवरुद्ध छ। यस्तै 21वटा सडक एकतर्फी मात्रै सञ्चालन भइरहेको विभागले जनाएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागको टोलीले शनिबार राति तोलखा स्थित एक फ्याक्ट्रीमा छापा मारेको छ। विभागका एक उच्च अधिकारीका अनुसार प्रिफ्याबको घरभित्र सुन गाल्ने र रिफ्रेम गरेर अर्कै स्वरूपमा परिणत गर्ने फ्याक्ट्री भेटिएपछि छापा मारेर सिल गरिएको छ। त्यहाँबाट विभागको टोलीले आगो बाल्नका लागि राखिएका काठका धुलोका बोराहरू, सुन गाल्न प्रयोग हुने मेसिन, एसिडका बट्टाहरू, गालेको सुन पक्र्ने र राख्ने ह्यान्डलहरू लगायत बरामद गरेको छ। यो सुन तस्करको समूह सोचे भन्दा निकै ठुलो देखियो। राजधानीमा अर्कै फ्याक्ट्री खोलेर सुनलाई अर्कै रूपमा परिणत गरिने गरेको देखिएको छ। अपरेसनमा खटिएका एक अधिकारीले भने रातभर छापा हानेर घर सिल गरेका छौँ। यद्यपि कस्तो स्वरूपमा सुन परिणत गरिन्थ्यो भन्ने खुलिसकेको छैन। स्रोतका अनुसार हङकङबाट ब्रेक सु भित्र लुकाएर सुन नेपालसम्म ल्याइए पनि भारतमा त्यही रूपमा लैजाँदा जोखिम हुने भएकाले नेपालमा फेरि रिफ्रेमिङ हुने गरेको आशंका गरिएको छ। भारतमा ब्रेक सु उत्पादन हुन्छ, नेपालबाट ब्रेक सु गएको कुरा खुल्दा शङ्का पनि हुने भयो। त्यसैले अरू कुनै स्वरूपमा भारतसम्म सुन लगिएको हुन सक्ने देखिएको छ। ती अधिकारीले भने यसमा संलग्न नेपालीहरूबारे अनुसन्धान गरिरहेका छौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सुन तस्करी प्रकरणमा गहिराई अनुसन्धान नभए गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउने बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले बुटोलमा गरेको पत्रकार भेटघाटमा पौडेलले सुन तस्करी प्रकरणमा भरियालाई देखाएर उम्किन नमिल्ने भन्दै गहिराईमा गएर अनुसन्धान हुनुपर्ने बताएका हुन्। सुन प्रकरण हलुका विषय होइन, गृह र अर्थ मन्त्रालयलाई थाहा नभई त्यति धेरै सुन कसरी बाहिरियो? पौडेलले भने भरियाको टाउकोमा दोष थुपारेर उम्कन मिल्दैन। यसको गहिराईमा पुगेर अनुसन्धान नभए हामीले नै गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउन सक्छ। भ्रष्टाचार विरुद्ध पार्टीले आक्रामक ढङ्गले आवाज नउठाए जनताले साथ नदिने उनको भनाइ छ। संघीयता खर्चिलो र बोझिलो भएको भन्दै उनले केन्द्रदेखि प्रदेशसम्मका सांसद र मन्त्री तथा कर्मचारीको संख्या घटाउनु पर्ने समेत बताएका छन्। संघीयता असाध्यै खर्चिलो र बोझिलो भएको छ। यसले संघीयता बलियो र दिगो हुन्न। त्यसैले म सहित केही साथीहरूले संघीय सांसद 201 सदस्य, राष्ट्रिय सभा 35 सदस्य, संघीय मन्त्रीमण्डल 15 जनाको र प्रदेश मन्त्रीमण्डल 5 जनाको हुनुपर्ने भन्ने प्रस्ताव पार्टीमा राखेका छौँ। 5 लाख ऋण दिएर 65 लाख रुपियाँको तमसुक बनाएर एक महिलाको घर जग्गा कब्जा र जबरजस्ती करानी गरेको आरोपमा पक्राउ परेका सूर्यमान माली विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरमा पुगेर पीडितले माली विरुद्ध मानव बेचबिखन तथा ओसार पोसार ऐन 2064 को विरुद्धको कसुरमा किटानी जाहेरी दिएको ललितपुर प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहले बताएका छन्। प्रहरीका अनुसार पीडितले मालीसँग दाप खेलमा उमेश साई विरुद्ध पनि जाहेरी दिएकी छन्। पीडितका अनुसार उनी 2075 सालको अन्तिमदेखि 2076 सालसम्म पटक पटक बलात्कारमा परेकी थिइन्। मालीले सुरुमा आफूले बलात्कार गरेको, त्यसपछि अन्य व्यक्तिलाई भेट्न पठाएर समेत जबरजस्ती करणी गराएको पीडितको भनाइ छ। तर जबरजस्ती करणीको कसुरमा अनुसन्धानका लागि हदम्याद नागिसकेको भन्दै मानव बेचबिखन विरुद्धको कसुरमा मात्रै जाहेरी परेको हो। एसएसपी शाह भन्छन्, तत्काललाई अनुसन्धान गर्दै जानका लागि मानव बेचबिखन सम्बन्धी कसुर जाहेरी लिएका छौँ। अनुसन्धानका क्रममा थप खुले अनुसार गर्छौँ, उनले भने। स्थानीयको अवरोधका कारण 5 दिनदेखि नउठेको पोखरा महानगरको फोहोर मैला आइतबारदेखि उठाउन थालिएको छ। शनिबार राति परेको भारी वर्षाले फोहोर सडकभरि छरपष्ट बनाएको थियो। सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि आइतबार बिहानदेखि डोजरको सहयोगमा मुख्य बजार क्षेत्रका फोहोर उठाइएको छ। तर ल्यान्डफिल साइट क्षेत्रका स्थानीयको अवरोध जारी रहेकाले सङ्कलित फोहोर त्यहाँ नलगेर हाललाई गाडीमै राखिएको महानगरले जनाएको छ। स्थानीयसँग अझै वार्ता नमिलेकाले फोहोर सङ्कलन गरेर गाडीमा राखिएको महानगर सरसफाई शाखा प्रमुख कल्पना बरालले जानकारी दिइन्। सडकका फोहोर आजैदेखि उठाउन सुरु भयो, तर त्यो गाडी लामे आहल पुगेको छैन। उनले भने सबै फोहोर उठिसकेको छैन, केही मुख्य क्षेत्रको सडकमा फालेको फोहोर मात्रै उठाइएको हो। शाखा प्रमुख बरालका अनुसार आइतबार पोखराका न्यू रोड, नयाँ बजार, पृथ्वी चोक, चिप्लेढुङ्गा लगायत मुख्य बजार क्षेत्रका सडकमा थुप्रिएको फोहोर मात्रै उठाइएको हो। नेपाल विद्युत प्राधिकरण सिन्धुपाल्चोकको 12 विषयमा निर्माणाधीन 220 केबी सब स्टेसनको निर्माण तत्काल सम्पन्न गर्नुपर्ने दबाव परेको छ। चिमिले जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा अगाडि बढाइएको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत निर्माण अन्तिम चरणमा पुगेपछि आयोजनाको विद्युत जोडिने सब स्टेसन निर्माण सम्पन्न गर्न प्राधिकरणलाई दबाव परेको छ। मध्य भोटेकोशीको निर्माण 2 महिनाभित्र सम्पन्न गर्ने गरी अन्तिम चरणका कामहरू भइरहेका छन्। मध्य भोटेकोशीबाट उत्पादित विद्युत 220 केबी प्रसारण लाइन मार्फत 12 विशेष सब स्टेसनमा जोडिनेछ। आयोजनाले आफ्नो विद्युत गृहबाट 12 विशेष सब स्टेसनसम्मको प्रसारण लाइनका टावरहरू निर्माण गरिरहेको छ भने तार तान्ने काम भइरहेको छ। 12 विशेष सब स्टेसन निर्माणको ठेक्का पाएको चिनिया कम्पनीहरू Guangxi transmission and substation construction तथा कलाउ इलेक्ट्रोनिक्सको संयुक्त उपकरणको कमजोर कार्य सम्पादनका कारण सबस्टेसनको निर्माण ढिलाइ हुँदै आएको छ। प्राधिकरणले कार्य सम्पादनमा सुधार्न पटक पटक दिएको निर्देशन निर्माण व्यवसायीले पालना नगर्दा सबस्टेसन निर्माण सम्पन्न हुने तालिका प्रभावित हुँदै आएको छ। प्राधिकरणले सबस्टेसनको निर्माण सम्पन्न नभए मध्य भोटेकोशीको विद्युत जोड्न नसकेमा त्यसको क्षतिपूर्ति निर्माण व्यवसायीबाट भराउने चेतावनी दिँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संघीय शिक्षा ऐन संशोधन पठाउने बताएका छन्। समाजवादी विद्यार्थी मोर्चाले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उनले मंगलबार मन्त्री परिषदबाट पास गरेर यो ऐन संसदमा पठाउने बताएका हुन्। उनले अगाडि भने यसले शिक्षा क्षेत्रमा देखाइएका थुप्रै कुरा सम्बोधन गर्ने तागत राख्छ। लामो समयदेखि रिक्त त्रिवी सेवा आयोगको अध्यक्ष पनि मंगलबारसम्म नियुक्ति हुने उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन खोजी भइरहेको बताए। तत्कालीन नेकपा नेतृत्वको सरकार भएको बेला तयार भएको र पार्टीको बहुमत सदस्य यसलाई सार्वजनिक र कार्यान्वयन गर्न तयार भए पनि तत्कालीन प्रधानमन्त्री तयार नभएको उनले बताएका छन्। प्रचण्डले अगाडि भने उहाँले त्यसलाई तलियामुनि राख्नुभयो, अहिले त्यो हराएको छ। आफू प्रधानमन्त्री भएपछि लगातार त्यसको खोजी गरिरहेको भए पनि नभेटेको उनको दावी छ। रातो पुल स्थित घरमा मृत फेला परेका कलाकार शाहरुख ताम्राकारको मोबाइलमा सुसाइड नोट फेला परेको छ। प्रहरी प्रधान कार्यालय नक्सालको डिजिटल फर्मेसिङ ल्याबमा जाँचका लागि पठाएको मोबाइलको नोट्समा उनले मृत्यु हुनुअघि लेखेको विवरण फेला परेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका स्रोतका अनुसार ताम्राकारले नोटमा आफूलाई विवादमा नपार्न पनि भनेका छन्। झन्डै एक पाना लामो नोटमा उनले साथीहरू र परिवारलाई पनि सम्झाउँदै सबै गल्ती आफ्नै भएको बताएका छन्। It's all my fault, कसैलाई ब्लेम नगर्नु, उनको नोटलाई उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो, यो सबै यही इन्ड हुनु थियो, सो सकियो। Let me rest in peace, धन्यवाद। प्रहरीका अनुसार उनले आमा र बुबालाई सम्बोधन गर्दै फेरि यही परिवारमा जन्मिन पाऊ समेत भनेका छन्। उहाँले लेखेको विवरणमा कसैलाई आक्षेप लगाएको छैन। बुबा आमादेखि साथी सर्कलहरूलाई सम्झिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने ताम्राकार 21 असारमा घरमा झुन्डिएको अवस्थामा फेला परेका थिए। लगत्तै उनको मोबाइललाई जाँचका लागि पठाइएको थियो। प्रहरी वृत्त मालीगाउँमा उनी मृत भेटिएको भन्दै 21 असारको राति 11 बजे खबर पुगेको थियो। काशीको पोखरा महानगरपालिका 13 विजयपुर खोलामा फँसेका 4 जनाको सकुशल उद्धार भएको छ। सशस्त्र प्रहरीले खोलामा फँसेका 4 जनाको गैराती उद्धार गरेको हो। निर्माणाधीन पानी ट्याङ्की बोरिङको प्रतीक्षालयमा बसिरहेको बेला बाढी आउँदा उनीहरू फँसेको प्रहरीले जनाएको छ। बाढीमा फँसेका 13 वर्षीय प्रेम सुनार, 40 वर्षीय सुदीप गुरुङ, 28 वर्षीय अर्जुन विक र 19 वर्षीय क्षितिज नेपालीको उद्धार गरिएको हो। उनीहरू बाढीमा फँसेको सूचना पाएपछि 14 नम्बर कालिका गढ कास्कीबाट विपद व्यवस्थापन तालिम प्राप्त टोली उद्धारका लागि खटिएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले सुन तस्करी प्रकरणमा मुख्य नायकलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। सुन तस्करी प्रकरणको सरकारले इमान्दारीपूर्वक छानबिन नगरेको भन्दै उनले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रचारबाजीमा मात्र नलाग्न आग्रह गरे। आइतबार एमालेको सुदूरपश्चिम प्रदेशको स्कुल विभागले धनगढीमा आयोजना गरेको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै ग्यावलीले भने सुन तस्करी र भ्रष्टाचारका कुरालाई लिएर नाटक मञ्चन भइरहेको छ। टेबल सफा गर्न सबभन्दा पहिला सफा हुनुपर्छ। 22 पटक सुन तस्करी गरेपछि 23औं पटकमा कुनै कुरा नमिलेपछि समातिएको रहेछ। उनले गृह मन्त्रालय मातहतकै सुरक्षा निकायको बलियो उपस्थित हुने विमानस्थलबाट यसअघि कसरी सुन तस्करी भयो भन्ने प्रश्न गरे। गृहमन्त्री कसैलाई छोड्दिन भनेर जुङ्गामा ताउ लगाउँदै बसेका छन्। गृह मातहतकै सुरक्षा निकायको बलियो उपस्थिति हुने विमानस्थलबाट 22 पटक कसरी सुन गयो? उहाँले मुख्य नायकको हुन् तत्काल पत्ता लगाउनुपर्छ, उपमहासचिव ग्यावलीले भने। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भएको थियो। प्रचण्डलाई भेट्न ओली आज बिहान बालुवाटार पुगेका थिए। कोशी प्रदेशमा नयाँ सरकार गठनको र सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको तयारी भइरहेको बेला एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच भएको भेटघाटलाई अर्थपूर्ण मानिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापे कार्यालय चाबाहिलमा कार्यरत नापे अधिकृत राजु पुरी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनको मुद्दा दायर गरेको छ। पुरीको 1,04,03,441 रुपियाँ 52 पैसाको स्रोत नखुलेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। 2052 पुस 9 गते सरकारी सेवामा प्रवेश गरेका पुरीको 2079 असारसम्म विभिन्न शीर्षकमा गरी 2,24,81,690 रुपियाँ 52 पैसाको हिसाब देखिएको, तर उनको वैध आय 1,20,77,748 रुपियाँ 59 पैसा मात्रै रहेको अख्तियारको भनाइ छ। त्यसैले उनले 1,04,03,141 रुपियाँ 83 पैसा गैरकानुनी आर्जन भएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। निज राजु पुरीले सार्वजनिक सेवाको पदमा बहाल रहँदा आफ्नो पदीय हैसियतको दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गर्नुको साथै अमिल्दो र अस्वाभाविक उच्च जनस्तर यापन गरेको पुष्टि हुन आएको देखिँदा निजले साबिक भ्रष्टाचार नवीकरण निवारण ऐन 2017 को दफा 15 र सो कसुरलाई निरन्तरता दिएको प्रचलन भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 9 बमोजिमको कसुर गरेको अख्तियारको विज्ञप्तिले भनेको छ। महोत्तरीको सोनामामा पोखरीमा डुबेर दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सर्लाहीको गोडेता नगरपालिका 9 बस्ने महेश मालिक डोमका 4 वर्षीय छोरी चञ्चला कुमारी र भारत बिहारको सीतामढी नगरपालिकाका रामभजन मालिक डोमीकी 5 वर्षीय छोरी अर्चना कुमारी छन्। मामली गाउँ महोत्तरीको सोनामा गाउँपालिका 5 खैरबने आएका दुवै बालिकाको शनिबार पोखरीमा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। प्रहरी निरीक्षक मनोज यादवका अनुसार आमाको साथमा मामा गाउँ आएकी अर्चना र चञ्चला शनिबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म सम्पर्कविहीन भएपछि खोजी सुरु गरिएको थियो। खोज तलासको क्रममा घरकै सामुन्ने रहेको रामविनय यादवको पोखरीमा डुबेको अवस्थामा फेला परेको प्रहरी निरीक्षक यादवले बताए। दुवै बालिकाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जलेश्वर पठाइएको र घटनाका विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। 1 क्विन्टल सुन तस्करीका प्रकरणमा कनेक्सन देखिएपछि राजस्व अनुसन्धान विभागले ठमेलस्थित होटल भियनामा छापा मारेको छ। विभागको टोलीले आइतबार बिहानदेखि भियनामा छापा मारेर केही कागजात र सामग्रीहरू बरामद गरेको विभाग उच्च स्रोतले बताएको छ। विभागको टोलीले होटलबाट एकजना चिनिया मूलका बेल्जियमका नागरिक दावा छिरिङलाई पक्राउ गरेको छ। हङकङबाट सुन ल्याएर नेपालमा व्यवस्थापन गर्ने गृहसँग जोडिएको पाइएपछि विभागले होटल भियनामा छापा मारेको हो। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार पक्राउ परेका ती व्यक्तिको संलग्नता पुष्टि हुने आधारहरू देखिएपछि पक्राउ गरेर सोधपुछ भइरहेको छ। राजस्व अनुसन्धान विभागको टोलीले 2 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास गरेर बाहिरको 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद गरेको थियो। त्यसबेला विभागको टोलीले ट्याक्सी चालक अशोक लामालाई नियन्त्रणमा लिएको थियो। विभागका अधिकारीहरूका अनुसार रेक्सोभित्र लुकाएर सुन नेपाल ल्याइएको थियो। सुन ल्याउने रेडी ट्रेड प्रणालीका सञ्चालक दोलखाका दिलीप भुजेललाई पनि विभागले पक्राउ गरेको छ। दक्षिण कोरियामा पानी जहाज कम्पनीमा काम गर्न जान चाहनेहरूलाई फर्म भर्न इपिएस कोरिया शाखाले आह्वान गरेको छ। ललितपुरको गारकोट स्थित इपिएस कोरिया शाखाले आज सूचना प्रकाशित गरी भाषा परीक्षाको लागि आवेदन फर्म भर्न आह्वान गरेको हो। आवेदकले अनलाइनबाट मात्र फर्म भर्नुपर्नेछ। ती फर्म दर्ता साउन 20 गतेदेखि 24 गतेसम्म हुनेछ। भाषा परीक्षा हुने स्थान र समय भदौ 8 गते शुक्रबार प्रकाशित गरिने सूचनामा उल्लेख छ। भाषा परीक्षामा पास भएकाहरूले दोस्रो चरणमा सिप परीक्षण दिनुपर्नेछ। भाषा परीक्षा, सिप परीक्षण र स्वास्थ्य परीक्षण पास भएपछि मात्र रोजगार आवेदन फर्म भर्न पाइनेछ।
हुम्लामा बाढी पहिरोको कारण दुई गाउँमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दीपक मल्लले सर्केगाडा गाउँपालिका वडा नम्बर 2 का रिप र सर्केगाडा गाउँपालिका वडा नम्बर 8 सर्केदेव गाउँमा क्षति पुगेको जानकारी दिए। मानवीय क्षति नभए पनि घर, जलविद्युत आयोजना, सडक लगायतका भौतिक संरचनामा क्षति पुगेको उनले जानकारी दिए। सर्केदेव गाउँका दलबहादुर रोकाएको घर भत्किएको छ। रिप गाउँका दुईतिरबाट खोलाको बाढी आएपछि गाउँलेहरू समस्यामा परेका थिए। सो गाउँका करिब 25 जनालाई घर खाली गराएर सुरक्षित स्थानमा सारिएको प्रहरी प्रवक्ता मल्लले जानकारी दिए। जलविद्युत आयोजनामा पनि क्षति पुगेपछि गाउँलेहरू अन्धकारमा रात बिताउन बाध्य छन्। सडक र सञ्चार सम्पर्क पनि विच्छेद भएको छ। त्यस्तै सो स्थानको एकिन विवरण पनि आउन सकेको छैन। शुक्रबार नै बाढी पहिरोले क्षति पुर्याएको खबर पाएपछि सदरमुकामबाट सेना, सशस्त्र र नेपाल प्रहरीको टोली सो स्थानतर्फ पठाइएको थियो, तर बाटो भत्किएकाले सो टोली अगाडि बढ्न सकेको थिएन। त्यसपछि आज फेरि अर्को टोली बाढी पहिरो प्रभावित क्षेत्रमा पठाइएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी प्रवक्ता मल्लले जानकारी दिए। झापा र कास्कीमा अति भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। झापाको कचेना वर्षा मापन केन्द्रमा अति भारी वर्षा भएकाले तटीय क्षेत्र डुबान भइरहने होचा भूभागमा उच्च सतर्कता अपनाउन बाढी अनुमान महाशाखाले आह्वान गरेको छ। यसैगरी जुम्लेटी, पोखरा, मालेपाटन, लुम्ले, ज्यामिरे, बारी, छोमराङ लगायत कास्की र पर्वत आसपासमा पनि अति भारी वर्षा भएको महाशाखाले जनाएको छ। सो क्षेत्रमा साना खोलाहरूका आकस्मिक बहावको जोखिम छ। साथै कुस्मा पोखरा सडक खण्ड, घान्द्रुक र त्यस आसपासमा पहिरोको जोखिम छ। त्यसैले कमजोर र भिरालो जमिन भएका क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाले अहिले देशभर अधिकांशदेखि सामान्य बदली रही गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जनाएको छ। आज कोशी प्रदेश, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। फिफा महिला विश्वकप फुटबल 2023मा मोरक्कोले दक्षिण कोरियालाई हराएको छ। आज आइतबार अस्ट्रेलियाको हिन्दमार्स स्टेडियममा भएको खेलमा मोरक्कोले दक्षिण कोरियालाई 1-0 गोलले हराएको हो। मोरक्कोका लागि एबतिसम जरिदीले गोल गरिन्। यो जितसँगै मोरक्को दुई खेलमा 3 अङ्कसहित समूह एचको तेस्रो स्थानमा छ। दुवै खेल हारेको दक्षिण कोरिया पुछारमा पुगेको छ। र समाचारको अन्त्यमा खेल खबर। नेपाली पुरुष राष्ट्रिय भलिबल टिम लगातार दोस्रो र समग्रमा पाँचौं पटक एसियन गेम खेल्ने तयारीमा छ। सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनमा हुने 19औं एसियन गेम्सका लागि मानबहादुर श्रेष्ठको कप्तानीमा रहेको नेपाली टोली प्रशिक्षणमा व्यस्त छ। व्यक्तिगत खेलमा समेत पदक जित्न कठिन भइरहेको एसियन गेम्समा सामूहिक खेलको प्रति सहभागिता नै ठूलो विषय हो। यस्तोमा यो पटक नेपालको राष्ट्रिय खेल समेत रहेको भलिबलमा महिला र पुरुष दुवै टिमले एसियन गेम्स खेल्दैछन्। एसियाका बलिया राष्ट्रसँग खेल्दै अन्तर्राष्ट्रिय अनुभव लिने नेपालको योजना छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।